नमस्ते सबैजनालाई। आज चाहिँ म धनकुटाका अग्रज पत्रकार आदरणीय सन्जय सन्तोषी राईज्यूको घरमा आएको छु। आज चाहिँ उहाँले यहाँ आफ्नै घरमा सान्चेप कार्यक्रमको आयोजना गर्नुभएको छ। यस सान्चेप भनेको चाहिँ हामी राई किरातीहरूको स्पेसली मौलिक परम्परा, संस्कार अनि संस्कृति हो। यो सान्चेप भनेको चाहिँ स्पेसली मलाई पनि त्यति राम्रोसँग चाहिँ थाहा छैन र यो सान्चेप स्पेसली मैले बुझेअनुसार अहिले उहाँलाई पनि म सोध्नेछु यसको विषयमा धेरै कुरा उहाँले पनि प्रश्न पार्नुहुनेछ। मलाई चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ एकअर्कामा सहयोग गर्ने, ऋण सहयोग गर्ने जस्तो कार्यक्रम हो यो चाहिँ। र म अहिले चाहिँ उहाँलाई सोध्नेछु हाम्रो यो सान्चेपको विषयमा। र आज यहाँनिर सान्चेपको कार्यक्रम राख्नुभएको छ। आज यहाँ धेरैजना आउनुहुन्छ, उहाँहरूले यहाँनिर आएर स्पेसली हामी किरातीहरूको परिकार बनिन्छ, यहाँनिर किरातीको परिकारहरू चाख्नुहुन्छ र सबैजनाले आफ्नो ठाउँबाट सहयोग गर्नुहुन्छ। र यो हाम्रो यो मौलिक परम्परालाई जगेर्ना गर्नको लागि पनि सबैजना आउनुपर्छ र आइदिनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। र यो हाम्रो मौलिक परम्परालाई जोगाइराख्नको लागि पनि यस्तो खालको कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। र यो कार्यक्रम आज सबै अनि भव्य होस् भन्ने चाहना राख्दै म आजको यस कार्यक्रमको दृश्यहरू तपाईँलाई म देखाउनेछु। मेरो भिडियो हेर्दै गर्नुहोला है त। ल, आज मसँग चाहिँ अहिले यस हाम्रो सान्चेप कार्यक्रम आयोजना गर्नुहुने आदरणीय हाम्रो अग्रज पत्रकार आदरणीय सन्जय सन्तोषी राईज्यू हुनुहुन्छ। उहाँलाई म यो सान्चेपको विषयमा केही कुरा सोध्नेछु। ल अङ्कल नमस्कार।
नमस्कार, आसेवा।
ल, आज हजुर घरमा सान्चेपको कार्यक्रम राख्नुभएको रहेछ। स्पेसली यो सान्चेप कार्यक्रम हामी राई किरातीहरूले मनाउने भन्ने चाहिँ मैले पनि सुनेको। यो सान्चेप चाहिँ अधिकांश मान्छेहरूलाई थाहा छैन। यो सान्चेप भनेको के हो अनि त्यो कुरा पहिला प्रश्न पारिदिनुहोस् है।
यो विशेष गरी सान्चेप भन्ने चाहिँ हाम्रो खाल्सा क्षेत्रतिर, हाम्रो खाल्सा थुम भन्छ। खाल्सा थुममा चाहिँ यो बिहे कार्यमा पनि सघाउनेलाई बिहे सान्चेप भन्छ। अनि घर बनाउनु पर्यो, नयाँ घर बनाउनको लागि निकै पुँजीको आवश्यकता पर्छ। अनि त्यसले गर्दाखेरि त्यो घर बनाउनको लागि पनि उसको लागि चाहिँ त्यो पैसा जुन आर्थिक सङ्कलनको लागि सान्चेप लगाउने चलन छ, त्यसलाई चाहिँ अब ऋण सान्चेप भन्छ। र अर्को कुरा चाहिँ यो सान्चेप चाहिँ विशेष गरी हाम्रो खाल्सा थुममा, खाल्सा क्षेत्रमा सान्चेप प्रणाली चाहिँ यो दुई प्रकारको लगभग हुन्छ। एउटा बिहे कार्यमा, छोराछोरीको बिहे कार्यमा सघाउने भन्छ, त्यो आर्थिक, भौतिक अनि विभिन्न सामग्रीहरू समेत चाहिँ त्यो सान्चेपमा लगिदिने चलन छ। त्यो त बिहे सान्चेप भन्यौँ। अनि त्यो अरूको बिहेमा गरे जस्तै फेरि त्यो फेरि अर्को बिहेमा उसले त्यसरी नै आफ्नो आफन्तको बिहेमा, आफ्नो परिवारजनको बिहेमा जसरी चाहिँ गरेको हुन्छ, जुन सहयोग गरेको हुन्छ जे जे चिजहरू हो त्यही चिज चाहिँ फेरि अरूको कार्यक्रम हुँदाखेरि अरूको बिहे सान्चेपमा पनि त्यसरी चाहिँ लगानी गरिदिने, सहयोग गरिदिनेलाई बिहे सान्चेप भन्छ। त्यस्तै गरी यो घर बनाउँदाखेरि चाहिँ विशेष गरेर घर बनाउनु पर्दाखेरि अलि निकै ठुलो पुँजीको आवश्यकता हुनाले पर्ने हुनाले चाहिँ त्यहाँ पनि यसरी चाहिँ सान्चेप लाउने चलन छ। र अनि त्यो अर्को कुरा चाहिँ यस्तो दैवी प्रकोप पऱ्यो कसै परिवारमा भने त्यो दैवी प्रकोप परेको परिवारलाई चाहिँ उद्धारको लागि पनि, सहयोगको लागि पनि, जस्तो अब आगजनी भयो घर, अब त्यसलाई चाहिँ घर पनि बनाउनु पर्ने भयो, त्यसलाई विभिन्न खाना बस्नको लागि चाहिँ आवश्यकता जुन आधारभूत आवश्यकताहरू छन् ती गर्नको लागि तत्काल त्यो बिहे सान्चेप भने जस्तै यसमा चाहिँ फेरि ऋण सान्चेप भन्छ। ऋण सान्चेपमा चाहिँ अब त्यो अघि भने जस्तो घर बनाउने कुरा, अनि अर्को चाहिँ यो दैवी प्रकोप परेकाहरूलाई चाहिँ पनि यसरी आर्थिक सहयोग चाहिँ छ। त्यो आर्थिक सहयोग चाहिँ कस्तो छ भने जस्तो 5000 रुपियाँ चाहिँ अथवा 1000 रुपियाँ, 2000 रुपियाँ कसरी चाहिँ उसले चाहिँ प्रत्येक व्यक्तिले आफ्नो गच्छे अनुसार, आफ्नो आर्थिक हैसियत अनुसार उसले चाहिँ लिएर त्यो आयोजक जुन आयोजना गर्ने सान्चेप, ऋणी सान्चेप आयोजना गर्नेलाई चाहिँ त्यो पीडित परिवार भन्नु पऱ्यो, ती पीडित परिवारलाई चाहिँ त्यस्तो अवसरका परिवारलाई पनि यता बिहे सान्चेप भने जस्तै यता चाहिँ पीडित दैवी प्रकोप चाहिँ पीडित परिवार हो, अग्नि पीडित भयो, बाढी पीडित भयो, त्यस्तोहरू प्रकृतिक प्रकोप पीडित हो, त्यस्तालाई चाहिँ अब ऋण सान्चेप गरिदिनको लागि चाहिँ अब त्यसरी अब आफ्नो कक्षाअनुसारको रकम उसले चाहिँ आएर दिन्छ, सहयोग गर्छ त्यो।
हजुर
अनि त्यो बही खातामा हुन्छ, त्यो बही खातामा लेखे अनुसार चाहिँ पछि फेरि उसले चाहिँ अरूको बिहे सान्चेपहरूमा, ऋण सान्चेपहरूमा चाहिँ उसले फेरि त्यसरी गरी आफूले उसले जति सहयोग प्राप्त गरेको थियो पहिला त्यसको चाहिँ डबल भनेको त्यो साउ चाहिँ तिर्यो, अनि फेरि त्यति नै बराबरको अथवा बढेर पनि कसैले चाहिँ आफ्नो गच्छे अनुसार, औकात अनुसार, आर्थिक हैसियत अनुसार उसले चाहिँ बढेर पनि उसले चाहिँ फेरि सहयोग गर्छ क्या, त्यो लगाइदिन्छ, ऋण सहयोग लगाइदिन्छ।
हजुर ए हजुर
त्यसले गर्दा त्यो मान्छे पीडित परिवार, जो दैवी प्रकोप पीडित परिवारहरू, प्रकृतिक प्रकोप पीडित परिवारहरूलाई चाहिँ त्यो ठुलो आर्थिक सहयोग हुन्छ। उसले चाहिँ ठुलो ऋण गर्नु पर्दैन हुन्छ। अनि यो मैले चाहिँ विशेष गरी यो म यो 2079 चैत 14 गते चाहिँ हाम्रो जनविश्वास अफसेट प्रेस चाहिँ आगलागी भएको थियो।
हजुर
त्यो आगलागी भएर पूर्ण रूपमा क्षति हाम्रो सामग्रीहरू 65 लाख बराबरको हाम्रो चाहिँ क्षति भयो। र त्यो क्षति भएर एक वर्षसम्म मैले राज्यले दैवी प्रकोपको, प्रकृतिक प्रकोपको बारेमा चाहिँ दैवी प्रकोप परेका पीडित परिवारको हैसियतले चाहिँ यो स्थानीय सरकारहरूले सहयोग गर्छ, राहत दिन्छ भन्ने आश गरेँ। तर अहिले एक वर्ष पुरा चैत 14 गते अस्ति 80 साल चैत 14 गते पुरा गरेर अहिले 81मा अहिले वैशाख आइसक्यो र पनि अहिलेसम्म अब स्थानीय सरकार, प्रदेश सरकार अनि केन्द्र सरकारले कहीँबाट मैले राहत पाएन। त्यसले गर्दाखेरि अब निवेदन गरेर दिएको हो, मुचुल्का प्रहरी मुचुल्का अब वडाको सिफारिस, नगरपालिका सिफारिस गरे पनि त्यो अहिलेसम्म चाहिँ राहत नपाएको हुनाले क्षतिपूर्ति त धेरै टाढोको कुरा हो। दैवी प्रकोपको समेत राहत नपाउँदाखेरि यो अहिले हाम्रै कल्चर जुन हाम्रो चाहिँ मौलिक संस्कार संस्कृति छ आदिवासी जनजातिहरूमा, जुन हाम्रो यो प्रचलनमा भएको सान्चेप प्रणालीलाई चाहिँ सहयोगमा र यो कम्तीमा पनि डेस्कटप हाते मेसिनहरू चलाएर यो प्रेस व्यवसायलाई चाहिँ फेरि सुचारू गर्नको लागि चाहिँ अब मैले चाहिँ यो ऋण सान्चेपको रूपमा यो अहिले आजको
कार्यक्रम आयोजना गर्नुभएको।
आयोजना गरेको छु।
ए
यो कार्यक्रम चाहिँ आफन्त, नातागोता, इष्टमित्र, छरछिमेक, शुभचिन्तकहरूलाई बोलाइन्छ।
हजुर ए ए ए यो चाहिँ दुई प्रकारको सान्चेपहरूमध्येमा तपाईँको चाहिँ दैविक प्रकोपभित्र परेछ त्यसो भए होइन, सहयोग ऋण सान्चेप।
त्यही परेको कारणले ऋण सान्चेप, ऋण अब यो साउको साउ तिर्दिने अनि फेरि आफूले लगाइदिने त्योलाई चाहिँ ऋण सान्चेप भन्छ।
ल ठिक छ, त्यसो भए यो भिडियो मार्फत तपाईँले आग्रह गर्नुहोस् न त, किनभने अब यो भिडियो पनि धेरैजनाले हेर्नुहुन्छ, केही आग्रह गर्नुहोस् आफ्नो दैविक प्रकोप जुन यो सान्चेपको जुन विषयमा बताउनु भयो, अब थोरै आग्रह के छ त हजुरको आग्रह चाहिँ?
अब यो अस्ति यो चाहिँ हामीले आफन्त, शुभचिन्तकहरू, नातागोताहरू होइन, छरछिमेक, इष्टमित्रहरूलाई चाहिँ मैले आग्रह अनुरोध पत्र दिएको छु।
हजुर
त्यो अनुसारले उहाँहरू आएर भरै सहयोग गर्नुहोला भन्ने मैले आशा गरेको छु। र विदेशमा रहने हुने मेरा शुभचिन्तक मित्रहरूले पनि त्यो मेरो जुन हाम्रो जनविश्वास साप्ताहिकको खाता, चल्ती खाता नम्बर छ, त्यसमा चाहिँ अब उहाँहरूले त्यो खातामा लगाएर चाहिँ रकम पठाएर सहयोग गरिदिनुको लागि चाहिँ म आग्रह गर्दछु। र मैले फेसबुक मार्फत चाहिँ अब त्यो सार्वजनिक गरेको छु खाता नम्बर सहितको चाहिँ अनुरोध पत्र।
सहयोग गरेको जुन हजुर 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 हजुरहरूले सहयोग गर्नुभएपछि उहाँले आफ्नो बहीमा लेख्नुहुनेछ कति सहयोग गर्नुहुन्छ पछि यो सान्चेप कार्यक्रमको लागि भनेपछि उहाँले पछि त्यसलाई चाहिँ हेरेर फेरि त्यसै सान्चेप कार्यक्रममा त्यसलाई चाहिँ ऋण होइन, त्यसले ठ्याक्कै डबल त्यति तिरेर दिँदा जति पनि त्यति तिरेर उता जति पनि दिँदा हुने हो कि ठ्याक्कै डबलै दिनुपर्छ, स्वेच्छा हो।
हो, लेख्नु चाहिँ त्यो आफ्नो स्वैच्छिक होइन, स्वेच्छा हुन्छ, आफ्नो गच्छे अनुसारले लगाउने चलन छ।
ए ए ए
जस्तो 5,000 उसले हामीलाई अहिले सहयोग गरेको छ भने हामीले 5,000 तिर्ने, अनि फेरि आफूले अब 5,000 त्यतिखेर आर्थिक हैसियत बढ्यो भने 6,000 पनि लगाउन सकिएला, 10,000 पनि लगाइदिनु, फेरि लगाइदिन सकिएला होइन।
तिर्ने नभए 2000 प्रचलन चाहिँ डबल हजुर
तर प्रचलन चाहिँ डबल डबल भन्नाले 5 लगाइदिएको 5 चाहिँ तिर्ने नै हो, 5 फेरि लगाइदिने हो, 5,000 भन्छ।
तिर्ने हो, तर त्यस्तै अवस्था आयो भने दुई दिँदा पनि त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन। ए ल हुन्छ, यसको लागि धेरै धेरै धन्यवाद। अब यो हाम्रो आजको यस कार्यक्रम सभ्य अनि भव्य रहोस् भन्दै हजुरलाई धेरै धेरै धन्यवाद। यो हाम्रो किरातीहरूको यो मौलिक परम्परा यो जगेर्नाको लागि पनि हजुरले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
होइन, मैले चाहिँ यो यस्तो नि, पहिला यो कार्यक्रम एक वर्षसम्म किन नगरेको भन्दाखेरि राज्यको दायित्व हो, सरकारको दायित्व हो यो पीडितहरूलाई चाहिँ उद्धार गर्नको लागि, सहयोग गर्नको लागि, राहत दिनको लागि भनेर मैले आफन्त इष्टमित्रहरूलाई अहिलेसम्म दुःख नदिउँ भन्ने नै थियो। पहिला सुरुमा चाहिँ अग्नि पीडित भएको नाताले अब होइन ब्यानर राखेर चाहिँ अग्नि पीडित भएर सहयोग पनि जुटाउने चलन छ। तर हाम्रो परिवारलाई परेको जुन क्षति हो अरूलाई किन बोकाउने, सहयोग गराउने, किन बाध्य पार्ने भन्ने थियो। तर अब म चाहिँ आफ्ना आफ्ना नातागोता, इष्टमित्र, छरछिमेक अनि भाइबन्धु र चाहिँ शुभचिन्तकहरूलाई चाहिँ मैले हारगुहार गर्नै पर्ने बाध्यता आयो। यो राज्य चाहिँ अब हामी अनागरिक जस्तो होइन, यही आफ्नै देशमा आफै नै चाहिँ अनागरिक जस्तो भइयो, राहतविहीन अहिलेसम्म चाहिँ हात बाँधेर बस्नु पर्यो। त्यसले गर्दाखेरि आफन्तहरूलाई चाहिँ यसरी मैले बाध्य पार्नु पर्यो। म यसमा अत्यन्तै दुखित छु। आफन्तहरूलाई चाहिँ यसरी चाहिँ सहयोग को लागि चाहिँ हात पसार्नु पर्ने के किन अपेक्षाको लागि चाहिँ आग्रह होइन अब जुन गर्नु पर्यो त्यसको लागि चाहिँ म
ल, स्पेसली आज हाम्रो यो सान्चेप कार्यक्रममा आउनुहुने महानुभावहरूको लागि चाहिँ के छ, किराँती परिकारहरू नै तयार हुँदैछ नि हाम्रो?
खास त्यस्तो अब एउटा दैवी प्रकोप पीडित भएको नाताले त्यस्तो ठुलो चाहिँ अब गर्न सकिँदैन, अब अवस्था पनि भएर आएन। त्यसले गर्दा सामान्य अब आइसकेपछि घरमा आउने पाहुनाहरूलाई जोलाई पनि केही अब आफ्नो गच्छे अनुसारले यसो खाजापानी भन्छ होइन, खाजा नास्ताको व्यवस्था चाहिँ अब सामान्य गर्नैपर्छ। अब त्यो चाहिँ अब हाम्रो धर्म हो, किनभने टाढो टाढोबाट पनि आउनुहुन्छ आफूलाई हामीलाई सहयोग गर्न भने होइन। त्यसले गर्दा उहाँहरूलाई त अब त्यतिकै खाली हात त्यतिकै नखुवाई त फर्काउनु भएन। त्यही कारणले सामान्य रूपमा यसो खाजा नास्ताको व्यवस्था गर्नैपर्छ।
ल हस्, हुन्छ। यस सान्चेप कार्यक्रम गरेर हामी राई किराँतीहरूको मौलिक परम्परा अनि संस्कार अनि संस्कृति पनि बचाइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, अब यो जुन मिडिया मार्फत यो जुन प्रचार गरेर चाहिँ अब अझ यो कार्यक्रमलाई व्यापकता अथवा यो हाम्रो संस्कृति, हाम्रो परम्परा जस्तो समस्या पर्दा के गर्छन् आदिवासी जनजातिहरू भन्ने खालको चाहिँ यो जुन संस्कार छ, संस्कृति छ, परम्परा छ, यसलाई चाहिँ अब यो चाहिँ अब दुःख पर्दा पनि सहयोग हुने, अब सुखमा पनि साथ के अरे सुख साटासाट गर्ने चाहिँ परम्परा हो।
हजुर, हो नि, यो लोप हुँदै गरेको परम्परा यो चाहिँ अन्त्यमा यो एकता नै बल हो भन्ने कुराको सन्देश पनि जान्छ यहाँबाट चाहिँ।
हो, अरूलाई पर्दाखेरि सहयोग गर्नुपर्ने रहेछ, सहयोग हुन्छ भनेर मान्छेलाई निराशा हुन नदिने, हतोत्साही हुन नदिने एउटा यो हाम्रो संस्कृति छ। किनभने अब यति अब यत्रो करोडौँ सम्पत्ति खरानी हुँदा त मान्छे त धेरै निराशा हुन्छ, हतोत्साहित हुन्छ नि।
हजुर,
तर होइन, मेरो छरछिमेक, इष्टमित्र, नातागोता, शुभचिन्तकहरू, छरछिमेकहरू छन्, उहाँहरूले सहयोग गर्नुभयो भने होइन, यो जुन सहयोग गर्ने परम्पराले मनोबल बढ्छ होइन, त्यो हो।
हामी छौँ है भन्ने खालको एउटा। ए हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
हस्।
हस् हस्। ल, यो चाहिँ फिलिङ्गेको अचारको लागि
अहिले त के चाहियो हो, विशेष तयारी
विशेष तयारी हुँदैछ।
हुँदैछ। यो आज किराँत साम्चेक, किराँत साम्चेक
यो पनि हाम्रो लोप हुँदै गर्दै गरेको एउटा संस्कृति नै हो।
संस्कृति हो नि त।
हजुर, फिलिङ्गेको अचार कुट्दैछौँ भन्नु न के
फिलिङ्गे, खुर्सानी, अदुवा, लसुन, माडा भन्छ, के पो भन्छ त्यसलाई, भक्केमिलो अनि अदुवा लसुन गरेर तयार गरिने एउटा फिलिङ्गेको छोप अचार।
भक्किया मिलो।
यो किराँतीहरूको विशेष अचारको रूपमा चाहिँ चलाउने गरिन्छ।
हाम्रो यो कार्यक्रमको लागि लसुन काम हुँदैछ।
आमासँग।
यो चाहिँ अदुवा हो, यता काम गर्दै हुनुहुन्छ। यहाँनिर अचार तयार हुँदैछ। यो सबै कुराहरूबाट चाहिँ हामी स्पेसली किराँती परिकार बनिन्छ। यो चाहिँ फिलिङ्गेको अचार छोप भन्छ, तयार हुँदैछ। ल, यो हाम्रो सान्चेप कार्यक्रमको लागि सुँगुरको मासु कटिङ हुँदैछ। यसलाई फाक्सा भन्छ।
यो चाहिँ चाम्रेको लागि हो। अब यो तेल हालिदियो। कति प्याकेट तेल हाल्ने हो?
अब अर्को पाकेट पनि हाल्नुपर्छ ल।
यहाँ जिरा
जिरा हाल्यो है,
पहिला हामीले तेल हाल्यौँ, त्यस पछाडि जिरा हाल्यौँ, त्यस पछाडि बेसार हाल्यौँ, अहिले फेरि पानी हालेको छौँ। पानी लगाएर हल्का यसलाई उमाल्ने अनि यो चामल हालेर चाम्रे बनाउने। अब यो चामल यो उम्लिँदै गरेको पानीमा हाल्ने हो।
बिहा गर्नुपर्ने। ए
यो चाहिँ हाम्रो चाम्रे बनिँदैछ।
पानी चाहिँ पारिहाल्नुपर्छ।
त्यो अब हामीले चामल हालिसकेपछि
चाम्रे बन्दैछ,
चाम्रे बन्दैछ, यसै हल्लाउनुपर्छ। ठ्याक्क पानी सुक्छ। यसलाई छोप्नुपर्छ पर्दैन भाउ?
मर्छ है त।
पर्छ है। यो चाम्रे बनिँदैछ है। अब हामी राई किराँतीहरूको स्पेसल परिकार हो यो। आफैमा यो चाहिँ चामलमा मरमसलाहरू लगाएर बनाइन्छ। स्पेसल ठुलो भूमिका चाहिँ यहाँनिर जिरा मसला, तेल अनि बेसारको छ।
बेसी
हाम्रो चामल अब यत्तिको हुँदैछ यो।
आउँछ।
यो लगाइदिउ फुपू। अब यो म हातैले लाउँछु यसलाई।
हातले लाउनु होला कि के गर्नु, बाटी डरला।
हुन्छ। ल अब यो बङ्गुरको मासु पकाउने हो। यत्तिकै तेलमा हालिकन आफैमा तेल निस्किन्छ यसको। बङ्गुरको मासु बनिँदैछ। यो चाम्रे भर्सिने काम हुँदैछ। यसलाई अब चलाउँदै चलाउँदै पल्टाउँदै गर्ने हो। यो चाहिँ यो चाम्रेको सेन्ट, मिठो सेन्ट आइसक्यो। यता फेरि यो चाम्रे पाक्दैछ। आउनु
कपडाहरूले गरमी भएन।
भइसक्यो।
ल यो चाम्रे चाहिँ एकदम तयार भयो है।
तिमी पनि चाम्रेको त स्पेसलिस्ट पो रहेछ त।
ए मैले त खतरा
ए यहाँ खतरा भइसक्यो चाम्रे।
बनाएँ नि हौ, साथीहरूलाई खुवाएँ। यो अब हाम्रो राई किराँतीहरूको यो आफ्नो खाजा हो।
अन्त यो त नभई नहुने, यो त अनि त्यो आशिका भाँडा भन्छ राईहरूको होइन, आशिका भाँडामा चाहिन्छ।
अनि ल
अनि यो गहतको चाम्रे अनि चामलको चाम्रे बनाएर त्यो लानुपर्ने हुन्छ क्या।
हो गहतको चाम्रे अब यसलाई भर्साउँदै गरेको, यसले डढ्छ भनेर एकपल्ट पल्टाइदिनु पऱ्यो भनेर हो यो।
अनि दामी हो नि हौ चाम्रे त।
कस्तो मिठो बास्ना आइरहेछ है।
अन्त
पहिला त सुरुमा पकाउने मान्छेलाई मन पर्नु पऱ्यो होला नि त, अनि अरूलाई ल भयो ल
मार्सी चामलको खट्टे खट्टे चाम्रे, खट्टे पनि भन्छ है यसलाई, चाम्रे मात्रै होइन कि खट्टे पनि भन्छ।
खट्टे पनि भन्छ हो। ल राम्रो। हाम्रो यो सान्चेप कार्यक्रमको लागि फुपूले मुला काट्दै हुनुहुन्छ।
मुला काट्दै हुनुहुन्छ। फुपूको अनुहार आयो।
आयो, उहाँले पनि मुला काट्दै हुनुहुन्छ।
एउटा यो भिडियो चाहिँ दिदी
के के राख्दा हुन्छ हौ त्यहाँ?
फुपू अलिकति केही भन्ने हजुर?
हजुर, के भन्नु बाबु?
थोरै केही भन्नुहुन्छ भने भन्नु न आजको कार्यक्रमको विषयमा।
ए, आजको कार्यक्रम चाहिँ अब के भन्नु, यो जनजातिहरूले विशेष गर्दो रहेछन् यो चाहिँ। जस्तो अब यो थकाली समुदाय होइन, माडवारी समुदायहरूले पनि यो चाहिँ केही गर्छु भन्ने मान्छेहरूलाई चाहिँ सहयोग गर्ने, उकास्ने भन्ने उनीहरूको पनि चलन रहेछ।
हजुर हजुर
अनि हाम्रो पनि अलिक अगाडिको पुस्ताहरूले चाहिँ
हजुर
बुझी जानुभयो होला
केही गर्छु भन्ने हिसाबमा चाहिँ यसो सहयोगको लागि चाहिँ सहयोग कार्यक्रम रहेछ यो चाहिँ होइन। यसलाई हामी अब सान्चे भन्छौँ, हाम्रो चलन चल्तीको भाषा भनौँ न हाम्रो कल्चरमा चाहिँ।
दिदी, यसलाई यसो कुचो पारिदिनु न।
हजुर हजुर मौलिक परम्परा हो हाम्रो यो।
अनि मौलिक परम्परा अन्तर्गतको शब्द भनौँ न होइन।
पुर्खौली उहिलेको पुर्खौली।
ल हस्,
त्यो त अरे म भात सकिसक्यो,
अनि त्यही चाहिँ अब यहाँ पनि हामी आज चाहिँ गरौँ भन्ने सुरुवाती गरौँ फेरि यो बिर्सेको परम्परालाई चाहिँ भनेर चाहिँ आज यो 81 सालमा
सर्भिस राम्रो भएन है।
सुरुवात भएको छ 81।
सुरुवात भएको छ। अब हामी सबैले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता है।
ए ल हस्, हुन्छ फुपू, धन्यवाद। ल है, बिस्तारै लिँदै गर्नु होला है, नलुचिकन।
उहिले केटाकेटीमा चाम्रे भनेको याद छ।
ल यो हाम्रो चाम्रे, ल अब यो हाम्रो चाम्रे तयार भयो है। अब यो हाम्रो बङ्गुरको मासु पनि तयार भयो। अब आउनुहुने पाहुनाहरूको लागि हो यो। ल यो चाहिँ अब फत्के अचार बनिँदैछ। यसमा चाहिँ मुला, टमाटर, अरू के के फुपू?
अनि मटर दाना त्यसको चाहिँ खोर्सानी लाएर चाहिँ अचार बनाइँदैछ।
मटर, हजुर हजुर, फत्के अचार। यो चाहिँ टमाटर तयार छ।
यहीँ भिडिएको छ है।
ए ल हुन्छ। यो चाहिँ प्याज हाल्यो।
अचार पनि लाउँदा
अनि बेसार पनि लगाइहाल्यो। अनि यसको छोप्ने काँचा है, त्यो लिएर आउनु।
ल्याउँछु। अनि भुटेर मसला बनाएको अनि खोर्सानी भुटेको।
यो चाहिँ लसुन, अदुवा, खोर्सानी भुटेर अब यसमा हाल्नु लागेको, हालिदिनुहोस्।
हो।
तातो हुन्छ है। ल यो हाम्रो अचार पनि तयार भयो। यता चाम्रे तयार छ, यता बङ्गुर तयार छ, यता चिकन तयार छ, यो अर्को बङ्गुर फेरि बनिँदैछ। ल यो अचार तयार भयो। अब चाहिँ लगभग लगभग सबै कुरा खानको लागि तयारी अवस्थामा छ है। ल अब हाम्रो सबै खानेकुराहरू पाक्यो। अब पाहुनाहरू पनि आउने क्रम जारी छ। म मिलाउँछु। आज हाम्रो सान्चेप कार्यक्रममा दाजु नमस्ते। नमस्ते। ए रि नमस्ते। सेवा
हुन्छ भाइ, हुन्छ।
काका सेवा नमस्ते। दाजु नमस्ते।
नमस्ते नमस्ते। यसो कोही आउँदैन रहेछ भनेर लाग्यो।
ल आज चाहिँ हाम्रो अग्रज पत्रकार सन्जय सन्तोषी राईज्यूले आफ्नै घरमा राख्नुभएको यो सान्चेप कार्यक्रम सुसम्पन्न भएको छ। आज यस कार्यक्रममा जे जति पनि महानुभावहरू हाम्रो आफ्ना आफन्तहरू आउनुभयो, उपस्थित हुनुभयो, सहयोग गर्नुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यस सान्चेप कार्यक्रम यति बेरसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्, नमस्ते।